नमस्कार साथीहरू, जय नेपाल हजुरहरूलाई। ए जय नेपाल र फेरि एकदमै आएर अब गर्लफ्रेन्ड आफ्नो अब बोयफ्रेन्ड होइन, टक्कले नै अँगालो हाल्ने, मजाले बस्ने, गफ लाउने होइन। पऱ्यौँ हामी तिनजना स्काउटमा आबद्ध छौँ। अनि यो सरसफाइ हामी एक दिन जरुर गर्नेछौँ। एक दुई दिनपछि यो भ्लगको नेक्स्ट पार्टमा त्यो गर्नेछौँ होइन त केटा। अब खाडी हजुर जाने त होला नि, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै। नमस्कार साथीहरू, जय नेपाल हजुरहरूलाई। ए जय नेपाल र फेरि एकदमै स्वागत छ आजको न्यू लाइभमा हजुरहरूलाई। र आज चाहिँ हामी साथीभाइ छौँ, एकजना क्यामेराम्यान हुनुहुन्छ हाम्रो सुनिल श्रेष्ठ, र उहाँलाई धेरै धेरै धन्यवाद आज हाम्रो क्यामेराम्यान बनिदिनु भएको छ।
सुनिल श्रेष्ठ,
उहाँ हुनुहुन्छ मेरो
निशान सुन्नार, अस्ति नै हाम्रो अस्ति नै हाम्रो हेर्नु भएको छ हामी दुईटाको।
निशान सुन्नर, टक्क लाएर ढोकिदिउँ नि त। सो साथीहरू, अब हामी गफ लाउँदै उँदै लाग्नेछौँ है त। अब आउनुहोस् है हाम्रै पछिपट्टि। अनि यो सिँढी चाहिँ एकदमै राम्रो छ होइन। यो सिँढीको चाहिँ मैले धेरैवटा भ्लग नि बनाइसकेँ, हजुरहरूलाई एकदमै राम्रो लाग्यो होला भन्ने आशा गर्दछु। अनि जहिले मेरो हातमा हुन्थ्यो भने आज क्यामेरा पनि मेरो साथीको हातमा छ। र यहाँ उतापट्टि देख्न सक्नुहुनेछ, टक्क लाएर चाहिँ हजुरहरूलाई यो आज फेरि फुल रिभ्यू दिनेछु अब र हामी आज अलिकति स्कुल चाँडै छुट्टी भएको थियो, त्यही भएर नि हामी अलिक छिटो स्कुलबाट छुट्टी लिएर छुट्टी भएको कारणले गर्दाखेरि छिटै आएर अनि यो साथीहरू अलिअलि ड्रेस कपडामै छ देख्न सक्नुहुनेछ। अनि आउनुहोस् र टक्क लाएर यहाँनिर चाहिँ यताबाट देख्न सक्नुहुन्छ निशाना बस। यहाँनिर चाहिँ अब टक्क लाएर यहाँ चाहिँ अहिले यो प्रतीक्षालय निर्माण भएको छ। हजुरहरूलाई अघिल्लो भिडियोमा पनि देखाएको थिएँ हजुरहरूलाई। फुल रिभ्यू यो भनिनु भयो, अब जे भयो ब्लग बनाइनु भयो। यता अलि भित्र आउँ, अलि देख्न सक्नुहुनेछ यो चाहिँ पुरै के भन्छ यसलाई, लभ पुरा होइन। अनि यो लभ चाहिँ यहाँ टक्क लाएर अब गर्लफ्रेन्ड आफ्नो अब बोयफ्रेन्ड होइन, टक्कले नै अँगालो हाल्ने, मजाले बस्ने, गफ लाउने होइन। यस्तो ठाउँ रहेको छ। अब घुम्नलाई एकदमै नै राम्रो ठाउँ रहेको छ। हजुरहरू घुम्न आउन चाहनुहुन्छ भने नि आउन सक्नुहुनेछ। यता देख्न सक्नुहुनेछ तल वडा कार्यालय हाम्रो, यो मकन्ड गाउँपालिकाको वडा नम्बर 7 रहेको छ यो चाहिँ। अनि हामी जानुपर्ने चाहिँ उँधो, अब उँधैतिर जाउँ है त। अनि यता चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ यता फोहोर अलिकति जानु व्यवस्थापनको लागि यो टोकरी नि यहाँ निर्माण भएको छ। अनि यहाँबाट चाहिँ एकदमै नै राम्रो भ्यू देखिन्छ, उता पारी देख्न सक्नुहुनेछ। यता चाहिँ यो ठिन्के देख्न सक्नुहुनेछ। अब उँधै झरौँ है त, हामी उँधै झरौँ। तिमीलाई कस्तो लाग्यो भाइ भन ल, ए भन साथी, यो कस्तो छ, के को लागि बनायो जस्तो लाग्छ यो प्रतीक्षालय?
प्रतीक्षालय भन्ने जस्तो छ, राम्रै छ, राम्रै छ, राम्रो।
राम्रो छ यता, राम्रो एकदम। कस्तो अनि यहाँ चाहिँ के गर्ने ठाउँ हो जस्तो लाग्छ यहाँ? अब यो गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्ने भन्दा पनि अब यहाँ अरू व्यक्तिहरू नि बसेर केही काम कुरो छ भने हजुरहरू गर्न सक्नुहुन्छ मजाले। अब के भन्छ त्यसलाई, अब बैठक बसे नि हुन्छ यहाँ।
अब बस्ने ठाउँ
अब केही ठाउँ अब राम्रो छ होइन। अब जे गर्न मन लाग्यो भने त्यो अब
मनअनुसार।
भइहाल्छ त्यो चाहिँ। अब उँधै जाउँ, यतातिर अलिअलि फोहोर छ देख्न सक्नुहुनेछ। फोहोर भयो भने यो व्यवस्थापन चाहिँ अब तपाईँहरूलाई यो हामीले व्यवस्थापन गरोस् भन्न चाहनुहुन्छ भने कमेन्ट सेक्सन खुला कमेन्ट गर्नु होला। नभए हामी एक दिन यो पुरा हामी स्काउट पनि पऱ्यौँ, हामी तिनजना स्काउटमा आबद्ध छौँ। अनि यो सरसफाइ हामी एक दिन जरुर गर्नेछौँ। एक दुई दिनपछि यो भ्लगको नेक्स्ट पार्टमा त्यो गर्नेछौँ होइन त केटा, होइन?
हो।
त पनि हो भन्दै आफूलाई घुमाएर क्यामेरा घुमाएर खै म खै न खै देख्न सक्नुहुन्छ मेरो क्यामेराम्यान साथी आज हेलो गर्दै, हेलो गर्दै टक्क के छ खबर?
ओ हेलो हेलो, ए ठिकै छ।
ठिक छ। सो साथीहरू, आकाश पनि आज खुल्ला रहेको छ। अनि अरू त के भन्ने, अब यस्तै हो। अनि केटाहरू यतै छन्, यो मेरो निशान साथी यो झोला बोकिरहेको छ भने क्यामेराम्यान आजको यतै हुनुहुन्छ। अब उँदै जाउँ। यो चाहिँ अलि माथि राम्चे थानको पैदल यात्राको लागि निर्माण गरिएको हो खासमा चाहिँ। अब यहाँ अब मान्छेहरू बेलुका बिहान अब के भन्छ त्यसलाई, बिहान बिहान हिँड्नुलाई के पो भन्छ?
बिहान यात्रा,
खिच्न खिच्न बिहानी यात्राका लागि अब त्यो कोही अब घरमै सुतेर बस्नुहुन्छ भने पनि अब यहाँ तल फेददेखि हिँडेर आउनुभयो भने तपाईँहरूलाई अब एक्सर्साइज गर्नै पर्दैन। मैले भर्खर एक्सर्साइज गरेर आउँदैछौँ हामी टक्क लाएर।
बढी चढ्यो नि हाम्रो अनुसार रफ भ्यू रफ पर्न नि छ नि।
अनि यहाँ चाहिँ अब फिल्म सुट गर्न नि एकदमै नै राम्रो ठाउँ रहेछ होइन। त्यो के भन्छ एक्सन अलि तरिकाले मेरो अनुहार देखाएको छ कि एक्सन तरिकाले होइन, यस्तो खतरा टाइपको फिल्म बनाउन चाहनुहुन्छ भने हजुरले आउँछ नि। अब यो ठाउँलाई तिनचोटि भइसक्यो मैले प्रमोट गरेको, तिन चारचोटि भयो होला भ्लग त, तिनचोटि कतिचोटि भइसक्यो। अनि यहाँनिर चाहिँ अहिले रोडको पनि सुविधा एकदमै नै राम्रो छ। तल यो तल कोलडाँडादेखि चाहिँ यहाँ तल कोलडाँडादेखि पिच हुँदैछ, यहाँ माथि उतापट्टिसम्म पिच हुँदैछ। यहाँनिर तल चाहिँ हाम्रो यो के भन्छ यातायात सञ्चालन हुँदैछ। त्यो पारीको रोडबाट छ, यो ओखलढुङ्गा जिल्लाबाटै हुँदै आउने हो। अनि उता चाहिँ फेरि रामेछापबाटै आउने हो होइन। अब आउनुहोस्, फलो मी, मेरो पछि पछि आउनुहोस् है हजुरहरू। अनि यहाँबाट चाहिँ यताबाट चाहिँ उताबाट निस्किने बाटो छ। यहाँबाट पनि तपाईँ ठक्क आएर यतै उँभो जान पनि सक्नुहुनेछ। अब आउँ आउँ साथी, आउँ मेरो पछि पछि अलि नजिकै ल, अलि आवाज सुनेको ल, मेरो दर्शक तिनीहरूलाई आवाज सुनेन भने त म बोलेको फाइदै भएन नि। अनि के भन्छ यो चाहिँ फेरि अब मैले अब अघिल्लो भिडियो पनि भनेको थिएँ, यो तिन चारवटा बजेटबाट बनिएको यो चाहिँ। अब यो आधी अर्कै हो, अब आधी अर्कै। अनि यहाँ चाहिँ फेरि यो ढुङ्गाहरू पनि ल्याउन गाह्रो। उहाँ यो आउनु नि फेरि यो चाहिँ उहाँ माथि यो ढुङ्गा चाहिँ उहाँ पर रोड छ पर हाम्रो यहाँ यो भुजीको एरिया, त्यहाँबाट बोकेर लिएर बनाएको सिँढी हो यो चाहिँ। अनि कोही चाहिँ यतै पनि फुटाउनु भयो, नभए चाहिँ माथि डिलबाट नि लिएको हो। आउँछ ल पछि पछि। यहाँबाट चाहिँ एउटा के हान्न मिल्छ भने म माथिदेखि आउँछु फेरि। साथीहरू यसरी सर्लक्क लाएर अब खेल्दै हिँड्न पनि सक्नुहुन्छ हजुर। यो ओह्रालोमा सर यो चाहिँ अलिक डेन्जर काम हो, तैपनि आए मजा आउँछ यहाँ ठाउँमा। अब ए तलतिर नि। सो साथीहरू अब थोरै तपाईँहरूलाई कति देखाइबस्नु है एकै ठाउँको। अनि अब केटाहरू पछाडि छन्, अब तपाईँहरूलाई हामी मिठो गीत गाएर सुनाउनेछौँ एउटा टक्क लगाएर होइन त, होइन एकछिन। अनि के भन्छ यो ठाउँको चाहिँ अब धेरै प्रमोट पनि गरियो। अब राम्रो लाग्छ भने हजुरहरू आउनु सक्नुहुनेछ। अब भ्युवर्स थोरै भए पनि मैले अब आफ्नो ठाउँलाई प्रमोट गर्दैछु भन्ने चाहन्छु। अब के भन्ने त्यसलाई, अब के भन्ने अनि के भन्ने भनेपछि अब गीत गाउँ है त हामी। अब यसो साथीहरू मिलेर टक्क लाएर हजुरहरूलाई मनोरञ्जन दिने कोसिस गर्नेछौँ। अनि आज आकाश पनि खुल्ला खुल्ला छ, अब के भन्ने त्यसलाई, अब खुल्लै खुल्ला छ। अब ल गीत गाउँ नि त केटा, ल बसौँ नि त, यसो अलि अलिक खतरै ठाउँ बस्नु पऱ्यो नि होइन, तर पनि हामी यतै बस्छौँ ल केटा, झ्याप लाएर बस्थ्यौँ। ल अब हामी गीत गाउँछौँ। अब कुन गीत गाउने केटा हो भन्नु केटा, कस्तो मेरो विचार भन्छ यिनीहरू।
के
ल साथीहरू अब हाम्रो यो सुती सुताई साथीले गाउँछ, अब कुन गीत गाउँछ होइन, टक्क लाएर हेरिदिउँ। ल गाइदिए साथी, मेरो साथी।
जिन्दगानी चल्न त चल्छ पिरै पिरमा छ हेर्दा हजुर दिन अघि दामी छ फुल फुल गर्नु पिरै पिरमा छ। यति
अलिक न अलिकति थोरै, अब अर्को एउटा अर्को
यति मात्रै आउँछ।
ल गाइदे गाइदे। न त पढाइ हजुर न ठुलो लगानी, अब खाडी हजुर जाने त होला नि, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
जोगी आउँछन् हजुर देउताको भेषमा, जनता भन्दा हजुर नेता छन् यो देशमा। जोगी आउँछन् हजुर देउताको भेषमा, जनता भन्दा बढी नेता छन् यो देशमा। फुल फुलेर के गर्नु धिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। चल्या छ, पिरै पिरमा छ। साथीहरू, म चाहिँ भिडियो सुट गरेर नि आइसकेँ। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने कमेन्ट गरेर, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। यस्तै मजेदार भिडियोहरू हजुरहरूलाई लिएर उपस्थित हुने नै छु, त्यही भएर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। आजको लागि भिडियो यति नै, भोलि फेरि भेट्नेछु है त। Bye bye.